कुनै एउटा प्रोग्राम हेर्दाखेरि हराएको मान्छे भेटिँदा पनि मान्छे रुँदा रहेछ नि।
एकदम हो, होइन, अहिले चाहिँ अब तपाईँको चाहिँ हाम्रो प्रकाश तामाङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एकदम होइन अब 35 वर्षमा घर फर्केर जानुभयो। मान्छेको त्यो हेर्दाखेरि हेर्नु त उहाँले हाम्रो के विद्याजीले बनाउनु भएको थियो होइन, विद्या चापागाईले बनाउनु भएको थियो। एकदम मान्छेको आँखाबाट आँसु ऊ भएको छ क्या। उहाँको एउटा यो जुन गाडीमा जाँदाखेरि बनाउनु भएको, घरमा उहाँले जुन आमालाई ढोगेको कुरा, गाउँ नचिनेको कुरा होइन, धेरै कुरा छ त्यसमा होइन। त्यो चाहिँ एकदम आँखाबाट आँसु आउने क्या। अब हेर्दाखेरि पनि नर्मली केटा बच्चा बच्चीले पनि हेर्ने होइन, ठुलो मान्छेले हेर्ने, एकदम त्यो एउटा चाहिँ ऊ बनेको छ। 35 वर्षसम्म कहाँ भयो त उहाँलाई तपाईँलाई एउटा उसमा राखेको थियो कि उहाँ घर नगएर पैसा नभएर नगएको हो कि केही समस्या भएर नगएको होइन, उहाँको बुवा आमा। अहिले चाहिँ हाम्रो दाँतमा चाहिँ डेन्डर छ आछ, त्यो चाहिँ पहाडतिरबाट रिफर गरेर हाम्रोमा चाहिँ क्यान्सर सर्जन पनि हुनुहुन्छ, जो क्यान्सर सर्जन हुनुहुन्छ डाक्टर विपुलेश गोइत हुनुहुन्छ, डाक्टर मिन बुढाथोकी हुनुहुन्छ। उहाँहरू चाहिँ स्पेसली क्यान्सर सर्जन, मुखको क्यान्सर सर्जन हो। अरू केही छ भने उहाँहरूको चाहिँ अब मुखमा खट्टाहरू आउने, भित्र घाउहरू हुने, त्यो भएपछि डाक्टर साहबहरूले चाहिँ त्यसलाई चाहिँ पहिले चेकअप गरेर अनि बायोप्सी जो मासु चेक गर्ने हुन्छ, मासु चेक गर्ने भएपछि त्यस्तो क्यान्सरहरू भेटिया छ। त्यो चाहिँ कुनै जिब्रोमा पनि भेटिया छ, कुनै दाँतको चाहिँ भित्र भेटिएको छ, क्यान्सरहरू भेटिएको छ। अहिले चाहिँ हामीले भेटिरहेको छ।
अहिले
हुनुहुन्छ। अरू को एकजना चाहिँ मेरो दाइ भाइ को एकजना भन्नुहुन्थ्यो, त्यहाँले उहाँले हेरे होइन, लगभग उहाँले चिन्नु पनि भएन, मेरो छै छैन दाजुभाइ भनेर भन्नुभयो। हुन त उहाँहरूको एकदम राम्रो होस्, घरमा आमा बुवा दाजुभाइ सबै राम्रो होस्, उहाँलाई पनि राम्रो होस् भन्न चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु। र उहाँको कुरामा चाहिँ अब मैले थाहा भएको अनुसार आज पनि अब केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ अरे होइन। प्रायः हामीले पनि एउटा चाहिँ हाम्रो डेन्टलमा पनि ल्याउने कुरा छ उहाँलाई, ओम चावहिल डेन्टलमा दाँतको चाहिँ ओम चावहिल डेन्टल हस्पिटलमा मैले चाहिँ भनेको छ, ओम चावहिल डेन्टल हस्पिटलमा पनि उहाँलाई चाहिँ निमन्त्रणा गर्ने उसमा छु, म पनि ल्याउने कुरा छु।
भनेपछि तपाईँहरू पनि उहाँलाई ल्याउँदै हुनुहुन्छ ओम चावहिल डेन्टल हस्पिटल।
आज चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री जो प्रधानमन्त्रीलाई चाहिँ भेट्न जाँदै हुनुहुन्छ अरे उहाँले भन्ने सुनेको छु मैले। र हामीले डेन्टलमा पनि उहाँलाई चाहिँ एउटा ल्याएर चेकअप गर्ने कुरा भएको छ।
जस्तो यो घटनाले के चाहिँ बुझ्नुभयो तपाईँले, के सिक्नुभयो?
मैले त एउटा अझ 35 वर्षसम्म उहाँ घर जानु भएको छैन होइन। अब हामी यहाँ 2 महिना घर नजाँदा त हामीलाई टेन्सन हुन्छ। हेर्नु अब त 35 वर्ष हेर्नु त 35 वर्षसम्म झापा उहाँ चाहिँ एकदम उसमा हुनुहुन्थ्यो कि अब त्यो पछि चाहिँ अब उहाँले सबै खुलाउनु त भएको छैन होइन। प्रायः 35 वर्षसम्म घर नजानु भएको कुरामा चाहिँ अब पछि खुलाउनु होला। एकदम हामीलाई चाहिँ त्यो भावुक बनाएको छ कि उहाँको त्यो एउटा सिरियल हेरेर पनि हामीले जुन एउटा ऊ हेरेर पनि हामीलाई भावुक बनाएको छ। त्यो चाहिँ सिक्नुपर्ने पाठ सिक्नुपर्ने सबैले त्यो सिक्छन्। एकखेप चाहिँ हामीले नर्मली एकखेप सिक्नै पर्ने कुरा हो त्यो चाहिँ हेर्नु होइन। हामी 2 महिना घर गएनौँ भने त आमा बुवाले 10 खेप फोन गर्नुहुन्छ, कहाँ छस् के छस् होइन, किन आइनस् भन्नुहुन्छ। उहाँ 35 वर्षसम्म हेर्नु त 35 वर्षसम्म नजानु भनेको एकदम ऊ हो। उहाँलाई चाहिँ एकखेप ल्याएर हामी दाँतको चेकअप गर्छौँ हजुर, हामीले ऊ गर्छौँ, सोध भइसकेको छ हाम्रो। त्यहाँ खबर चाहिँ हामीले उहाँसम्म चाहिँ पुगेको छैन अरे, तर हामीले खबर गरिसकेको छ सर। बच्चाको एउटा चक्लेट पनि हो, अब मेन्टे चाहिँ कुलाहरू गर्ने होइन, बच्चाहरू चक्लेट खाएर कुला नगर्ने पनि हुन्छ होइन। बच्चा किराले खाने भनेको नाम प्राय धेरैको हुन्छ कि बच्चा बच्चीको धेरैको हुन्छ। त्यो हिसाबले पनि बच्चा बच्चीको दाँतहरू अब अहिले चाहिँ साटिने हुन्छ नि, 10-11 वर्षमा साटिँदैन। त्यो हिसाबले पनि किराले खाएको यसो हल्लिएको दाँतहरू चाहिँ किरा त प्रायः बच्चाहरूको खाइरहन्छ। दाँतको कसको उसलाई छैन होला त दाँत चाहिँ होइन। दाँत त प्रायः हाम्रो 3 करोडमा चाहिँ लगभग 3 करोडकै मान्छेलाई चाहिँ होला कि दाँतको चाहिँ मलाई लाग्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो अहिले चाहिँ अहिलेको हिसाबले चाहिँ बच्चा बच्चीको दाँतहरू हल्लिएर आउने होइन, निकाल्ने भइरहेको छ। अरू त त्यस्तो खास आज देखिएको छैन सर। आज 250को टार्गेट छ अहिलेसम्म चाहिँ 50-55 कतिजना भइसक्नु भएको छ। 250को टार्गेट छ आज हामीलाई चाहिँ। हामी उहाँको खबर अनुसारले चाहिँ 250 भन्नुभएको छ हामीलाई। हाम्रो ओम चावहिल डेन्टल हस्पिटल सक्नुहुन्न भने यस्तो हुन्छ, हाम्रो कोही पैसा नभएर चाहिँ दाँतको रोगी त्यस्तरी बस्नु भएको छ भने सम्पर्क गर्नुहोस्। ओम चावहिल डेन्टल हस्पिटल फेसबुकमा पनि हेर्दा पेजमा पनि ओम चावहिल डेन्टल हस्पिटल हाम्रो एउटा कोटेश्वरमा छ, एउटा चाबेलमा छ। त्यस्तो छ भने हामी तपाईँलाई निःशुल्क पनि गर्छौँ। र हाम्रो चाहिँ ओम चावहिल डेन्टल हस्पिटल चाबेल चोकमा आएर ठुलो बोर्ड छ हाम्रो, आएर यसरी तपाईँको चोकमा आएर उभिएर हेर्ने हो भने हाम्रो ओम चावहिल डेन्टल हस्पिटल देखिन्छ। पुरानो हस्पिटल हो यो होइन। तपाईँको ओम भनेर नझुकिनु होला, ओम धेरैवटा छ, नक्कली पनि ओम छ, तर हाम्रोमा चाहिँ ओम चावहिल डेन्टल डक्टर तपाईँको अहिले पनि हेर्नुहोस् न्युजहरूमा होइन, कलाकारहरू आउनुहुन्छ, सबै आउनुहुन्छ होइन, आफूले फोटो हाल्नुहुन्छ, राम्रो छ भनेर हाल्नुहुन्छ होइन। नर्मली ओम चावहिल डेन्टल हस्पिटल चाबेलमा छ, एउटा कोटेश्वरमा शाखा छ। त्यसै गरी तपाईँहरूलाई फोन नम्बर चाहियो भने 45 92 100 चाबेल चोकको हो, 01 45 92 100 र कोटेश्वरको 01 59 10 317 र 18 कोटेश्वरको हो। त्यसै गरी मलाई फोन गर्नुहुन्छ भने 9849378199 मा फोन गर्नुभयो भने नि म आफै छु।
नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी तथा ओम चावहिल डेन्टल हस्पिटलका अध्यक्षजी हुनुहुन्छ, अनर हुनुहुन्छ त्यहाँको। दाँतको समस्याले निकै नेपाली जनताहरू पनि ग्रसित भइरहेको अवस्था सोह्रखुट्टेमा रहेको छ। मल्ल होटलभित्र चाहिँ यहाँले दृश्यमा देखिराख्नु भएको छ, फ्रेममा हामीले देखाइरहेका छौँ। तपाईँको शिविरमा तपाईँलाई नै स्वागत छ।
नमस्ते ठेन,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै सर।
आजको यो शिविरको विषयमा बताइदिनुहोस्।
आज हामीले चाहिँ यो मल्ल होटलमा चाहिँ तिज महोत्सव रहेछ। तिज महोत्सवमा चाहिँ हामीलाई लायन्स क्लब अफ काठमाडौँ ले चाहिँ हामीलाई जो निमन्त्रणा गर्नुभयो त्यसमा चाहिँ हामी आएर आज निःशुल्क दन्त शिविर, दाँतको शिविरहरू चाहिँ भइरहेको छ। दाँतहरू निकाल्ने, सफा गर्ने, औषधि दिने, बच्चा बच्चीको दाँतहरू पनि निकालिरहेको छ। त्यो हिसाबले हामीले आज चाहिँ यहाँ निःशुल्क दन्त शिविर गरिरहेको छ।
आज कतिजनालाई चाहिँ तपाईँहरूको टार्गेट छ चेकअप गराउनु?
हाम्रो आज 250 को टार्गेट छ। अहिलेसम्म चाहिँ 50-55 कतिजना भइसक्नु भएको छ। 250 को टार्गेट छ आज हामीलाई चाहिँ। हामी उहाँको खबर अनुसारले चाहिँ 250 भन्नुभएको छ हामीलाई।
जस्तो आजको शिविरमा त्यस्तो डेन्जर हुन्छ नि, एकदम हाई क्रिटिकल टाइपको चाहिँ कुनै त्यस्तो पेसेन्टहरू आउनु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ देखिया छैन होइन। अहिले बच्चा बच्चीको दाँतहरू निकाल्ने, यसो सफा गर्ने, औषधिहरू दिने, कुला गर्ने औषधिहरू दिने भएको छ, तर त्यस्तो डेन्जरहरू चाहिँ देखिया छैन अहिलेसम्म होइन। अब त्यो अब अलिक पछि देखियो भने मात्रै, नभए चाहिँ अहिलेसम्म देखिया छैन, नहोस् पनि, त्यस्तो नहोस् पनि। अब प्रायः अहिले बच्चा बच्चीहरू, बोर्डिङको बच्चा बच्चीहरू हुनुहुन्छ, उहाँहरूको दाँतहरू निकाल्ने, बच्चा हल्लिएको कारणले चाहिँ दाँतहरू निकाल्ने भइरहेको छ हाम्रो।
बच्चा बच्चीहरूको हामीले देखिरहेका छौँ कि चक्लेटहरू, गुलियो चिज धेरै खाएर चाहिँ दाँतहरू झरेको हामीले देखिरहेका छौँ। र समय हुन त एकचोटि दाँत फेरिन्छ बच्चाको, र त्यो फेरिनुभन्दा नि पहिले किराले खाने त्यस्तो समस्याहरू आइरहेका छन्, त्यो के को लागि, कसरी चाहिँ त्यसलाई ठिक?
बच्चाको एउटा चक्लेट पनि हो, अब मेन्टे चाहिँ कुलाहरू गर्ने होइन, बच्चाहरू चक्लेट खाएर कुला नगर्ने पनि हुन्छ होइन। बच्चा किराले खाने भनेको नाम प्राय धेरैको हुन्छ कि, बच्चा बच्चीको धेरैको हुन्छ। त्यो हिसाबले पनि बच्चा बच्चीको दाँतहरू अब अहिले चाहिँ साटिने हुन्छ नि, 10-11 वर्षमा साटिँदैन, त्यो हिसाबले पनि किराले खाएको यसो हल्लिएको दाँतहरू चाहिँ किरा त प्राय बच्चाहरूको खाइरहन्छ, दाँतको कसको उसलाई छैन होला त दाँत चाहिँ होइन। दाँत त प्राय हाम्रो 3 करोडमा चाहिँ लगभग 3 करोडकै मान्छेलाई चाहिँ होला कि दाँतको चाहिँ मलाई लाग्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो अहिलेको हिसाबले चाहिँ बच्चा बच्चीको दाँतहरू हल्लिएर आउने होइन, निकाल्ने भइरहेको छ। अरू त त्यस्तो खास आज देखिएको छैन सर।
पछिल्लो समयमा तपाईँहरूको हस्पिटलमा चाहिँ जसरी अब अहिले बच्चाहरूको भनौँ अथवा बुढाबुढीको भनौँ एकदम क्रिटिकल अवस्थामा आएको चाहिँ, एकदम डेन्जर आएको चाहिँ कस्तो कस्तो आउनु थालेछ?
तर अहिले चाहिँ हाम्रो दाँतमा चाहिँ डेन्जर छ आछ, त्यो चाहिँ पहाडतिरबाट रिफर गरेर हाम्रोमा चाहिँ क्यान्सर सर्जन पनि हुनुहुन्छ, जो क्यान्सर सर्जन हुनुहुन्छ डाक्टर विपुलेश गोइत हुनुहुन्छ, डाक्टर मिन बुढाथोकी हुनुहुन्छ। उहाँहरू चाहिँ स्पेसली क्यान्सर सर्जन, मुखको क्यान्सर सर्जन हो। अरू केही छ भने उहाँहरूको चाहिँ अब मुखमा खट्टाहरू आउने, भित्र घाउहरू हुने, त्यो भएपछि डाक्टर साहबहरूले चाहिँ त्यसलाई चाहिँ पहिले चेकअप गरेर अनि बायोप्सी जो मासु चेक गर्ने हुन्छ, मासु चेक गर्ने भएपछि त्यस्तो क्यान्सरहरू भेटिया छ। त्यो चाहिँ कुनै जिब्रोमा पनि भेटिया छ, कुनै दाँतको चाहिँ भित्र भेटेको छ, क्यान्सरहरू भेटेको छ। अहिले चाहिँ हामीले भेटिरहेको छ।
अहिले चाहिँ जस्तो अहिले सेवाहरू ग्राहीहरूले चाहिँ कसरी सेवा लिनुहुन्छ? तपाईँहरूकोमा धेरै महँगो छ कि कस्तो के छ अलिकति?
हामीले त प्राय हामी हस्पिटलमा आउनुभन्दा हामी बाहिर चाहिँ शिविर गरेर चाहिँ धेरै निःशुल्क गर्छौँ, हामी निःशुल्क गर्छौँ बाहिर चाहिँ होइन। जस्तै रामेछाप, ओखलढुङ्गा, तपाईँको सिन्धुपाझो, काभ्रे, दोलखामा चाहिँ हामी निःशुल्क दाँतहरू निकाल्ने। त्यो निकाल्न पनि काठमाडौँ आउँदा, हस्पिटल आउँदा 2000 1500 तिर्नुपर्ने नदेखेर हामीले चाहिँ गाउँ गाउँ घर घर गएर चाहिँ दाँतहरूको सेवा गरेको छ, हामीले निःशुल्क गरेको छ। हाम्रोमा प्राय हामी हस्पिटलमा आउनुभन्दा पनि बाहिर हामीले निःशुल्क गर्छौँ। त्यो पनि हजुरहरूले के बुझ्नु भने हस्पिटलमा पनि हामीले एकदम सस्तो गरेको छ। हामी बाहिर त निःशुल्क गर्छौँ, हस्पिटलमा त हाम्रो महँगो छँदै छैन होइन। हामी चाहिँ प्राय हामीले पहिलो चाहिँ चेकअप, डक्टर चेकअप चाहिँ फ्री हो हाम्रो। हजुरहरूले के बुझ्नु पऱ्यो भने हाम्रो चाहिँ निःशुल्क चेकअप पनि निःशुल्क हो होइन। र डक्टरले ट्रिटमेन्ट गर्छ, जस्तै दाँतहरू अब जस्तै हस्पिटलमा आएर दाँतहरू निकाल्ने, सफा गर्ने होइन, कोही दाँत भर्नेमा पनि 20देखि 50%सम्म छुट दिएको छु मैले होइन। नसक्नेलाई त निःशुल्क गरेको छु, अब सक्नेलाई पनि कोही माग्नुहुन्छ डिस्काउन्ट 20%, 25%, 50% डिस्काउन्ट दिएको छ हामीले चाहिँ, निःशुल्क गरेको पनि छ, डिस्काउन्ट दिएको पनि छ। प्रायः अब नहुनेलाई चाहिँ निःशुल्क गर्छौँ, हुनेलाई चाहिँ अलिअलि डिस्काउन्ट गर्छौँ हामी। यो प्रश्नमा मैले भन्न चाहिँ अब कस्तो हुन्छ भने म डाक्टर भइदिए भन्थेँ, डाक्टरले चाहिँ भन्न मिल्छ, प्रायः मलाई लाग्छ मेरो हिसाबले चाहिँ सर्दैन जस्तो लाग्छ। म चाहिँ अहिले होइन, अब डाक्टर होइन, सर्दैन, त्यो चाहिँ सर्दैन जस्तो लाग्छ, सर्दैन एकदम।
सर्दैन है। यो मुख र दाँतको चाहिँ जस्तो उपचार हुन्छ नि, एउटै डक्टरबाट हुन्छ कि छुट्टा छुट्टै हुन्छ?
तर यस्तो हुन्छ हो, हजुरले एकदम राम्रो सोध्नुभयो। त्यो चाहिँ अब दर्शकले चाहिँ थाहा पाउनुपर्ने। यो मुखकोमा पनि धेरै कुरा, कोही दाँत निकाल्ने हुन्छ, दाँत भर्ने हुन्छ, दाँत सफा गर्ने हुन्छ, दाँत राख्ने हुन्छ, गिजाका डाक्टर हुन्छ। त्यो चाहिँ मुखको मात्र एउटा मात्रै डाक्टर हुँदैन, हाम्रोमा चाहिँ स्पेसलिस्ट हुनुहुन्छ। ऊ अब तार बान्नु पऱ्यो भने भिन्दैले बान्नुहुन्छ होइन, दाँत निकाल्नु पऱ्यो भने धेरै अर्को स्पेसलिस्ट निकाल्नुहुन्छ, दाँत भर्ने स्पेसलिस्ट हुनुहुन्छ, दाँत सफा गर्ने स्पेसलिस्ट हुनुहुन्छ, दाँत राख्ने सबै भिन्दा भिन्दै गिजाको डाक्टर हुनुहुन्छ। त्यसै गरी एउटै डाक्टर हुँदैन मुखको चाहिँ, सबै भिन्दा भिन्दै हुन्छ।
भनेपछि जिब्रोको छुट्टै हुन्छ, गिजाको
जिब्रोको छुट्टै हुन्छ होइन। गिजा यो मुखको कस्तो हुन्छ भने म्याक्जिलो फेसियल सर्जन हुन्छ, जिब्रोको चाहिँ म्याक्जिलो फेसियल सर्जन भन्ने हुन्छ, त्यो चाहिँ स्पेसली दाँत निकाल्ने हुन्छ, सर्जन हुन्छ होइन। त्यो जस्तै बङ्गारा भाँचिने, मुख ऊ हुने, त्यो चाहिँ सर्जनले गर्छ, त्यो चाहिँ सबै फ्याकल्टी हुन्छ।
पछिल्लो समय के व्यक्तिहरूले भनेका छन् कि दाँत एकचोटि मिसिनबाट चाहिँ सफा गरिसकेपछि एकदम सिरिक सिरिक हुने होइन, पछि पनि त्यसले असर गर्छ कि भनेर चाहिँ कतिले भन्दा रहेछ, त्यो चाहिँ के हुन्छ सर?
दाँतको चाहिँ एकदम सर यस्तो हुन्छ। त्यो चाहिँ अब मैले प्रायः म आज 18-19 वर्षको अनुभव भयो, म धेरै पुरानो अनुभव छ। डक्टरले कस्तो हुन्छ भने दाँत सफा गरेर आउनुहुन्छ, धेरै फोहोर हुन्छ, फोहोर भएपछि त्यो फोहोर निकाल्दाखेरि अलिअलि दाँत हल्लिन्छ, सिरिङ सिरिङ हुन्छ, 2-4 दिन चाहिँ सिरिङ सिरिङ हुने रहेछ होइन। प्रायः त्यसरी सिरिङ हुँदैन। डक्टर साहबहरूले चाहिँ भन्नुहुन्छ अब दाँत सफा गरेर आउनु भन्नुहुन्छ, अनि त्यतिखेर चाहिँ बिरामीले दाँत सफा गर्दा चाहिँ हल्लिन्छ भनेर प्रश्न सोद्धाखेरि यस्तो यस्तो हुन्छ। डक्टर साहबहरूले चाहिँ दाँत धेरै फोहोर छ भने चाहिँ त्यो फोहोर हटाइसकेपछि चाहिँ अनि त्यो अलिअलि हल्लिने हुन्छ, तर त्यस्तो पुरै हल्लिने हुँदैन। फोहोरहरू हटाएपछि अलिअलि सिरिङ सिरिङ गर्छ, 2-4 दिनमा त्यो औषधिले त एकदम आफ्नो ठाउँमा आइरहन्छ होइन। त्यो अब सिरिङ सिरिङ कसैलाई चाहिँ त्यो एकदम ऊ भएको हो क्या, त्यो मेन्टालिटी कस्तो हुन्छ, दाँत सफा गरेर चाहिँ हल्लिन्छ भन्छ, तर त्यस्तो हुँदो रहेन सर, एकदम हुँदैन।
हुँदैन है।
हाम्रो हस्पिटलमा यस्तो हुन्छ, अब त्यो पनि तपाईँको डेन्टल हाइजिनिस्ट हुन्छ नि, त्यो डक्टरले डेन्टल हाइजिनिस्ट हुन्छ, सफा गर्ने पनि फ्याकल्टी हुन्छ। यहाँ धेरै हस्पिटलमा असिस्टेन्टले गर्छ, हजुरले एकदम हेर्नुभएको छ नपढेको। म एउटा त्यहाँको अध्यक्ष हो, मैले गर्न मिल्दैन, म सबै कुरा मलाई थाहा छ, म भन्छु मात्रै, म बोल्छु मात्रै, तर मैले काम गर्न मिल्दैन। त्यसै गरी धेरैवटा हस्पिटलमा असिस्टेन्टले स्केलिङ गरेर देखिरहन्छ, दाँत निकालेको देखिन्छ हजुरले पनि होइन। अब धेरै कुरा धेरै हस्पिटलमा देखिन्छ, धेरै क्लिनिकमा पनि देखिन्छ, ठुल्ठुलो हस्पिटलमा चाहिँ असिस्टेन्टले दाँत निकाल्छ अरे, दाँत सफा गर्छ अरे, तर हाम्रोमा स्पेसलिस्ट डक्टरले र डेन्टल हाइजिनिस्टले गर्दाखेरि दाँत हल्लिने हुँदैन। हो, असिस्टेन्टले नजाने पढे होइन, त्यो दाँतको चाहिँ 2 महिना सिकेर चाहिँ स्केलिङ गरेपछि हल्लिन्छ, त्यो चाहिँ एकदम स्वाभाविक हो। तर हाइजिनिस्ट हुन्छ, त्यसले पनि 3 वर्ष कोर्स पढेको हुन्छ डेन्टलमा, डक्टरले हुन्छ 6 वर्ष पढेको हुन्छ, तिनीहरूले गर्दाखेरि हल्लिँदैन सर, एकदम त्यो चाहिँ एकदम झुटो। त्यस्तै अब डक्टरले नगरेर असिस्टेन्टले गर्यो भने चाहिँ हल्लिन्छ सर।
जस्तो रोग लाग्नुभन्दा रोग लाग्न नदिनु चाहिँ राम्रो भन्छ नि, जस्तो दाँतको रोगको लागि चाहिँ विशेष गरेर दाँत लामो समयसम्म बचाउनुको लागि चाहिँ कसरी चाहिँ हामीले के चाहिँ सेवन गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, कस्तो खालको एक्सर्साइज गर्दा ठिक हुन्छ, यो अलिकति बताइ।
सर अब यस्तो हुन्छ, डक्टरको भन्दा डक्टरले भन्दा राम्रो हुन्छ, त्यही पनि मैले नि भने होइन, बिहान बेलुका ब्रस राम्रोसँग गर्ने, कुला गर्ने, खाइसकेपछि कुला गर्ने, ब्रस बिहान बेलुका राम्रोसँग गर्ने र तपाईँको खानपिनमा अलिकति ध्यान दिने हो भने तपाईँलाई चाहिँ त्यो रोग लाग्दै लाग्दैन होइन। अब तपाईँको अलिअलि रोग लाग्ने भनेको दाँतहरू अब बुढापाका भएपछि हल्लिने हुन्छ, अलिअलि झर्ने हुन्छ, त्यो त भइहाल्छ। तर नर्मली बिहान बेलुका ब्रस गर्ने, खाएपछि खाना खाएपछि गुलियो खाएपछि कुला गर्ने, त्यो गऱ्यो भने चाहिँ प्राय तपाईँको दाँतमा चाहिँ त्यस्तो समस्या आउँदैन। बिहान बेलुका ब्रस राम्रोसँग गर्ने, कुला गर्ने, खाएपछि कुला गर्ने भयो भने त्यस्तो समस्या आउँदैन हजुर, आउँदैन
त्यस्तो आउँदैन है। पछिल्लो समय सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ यहाँ?
हजुर। म त अब समाजसेवी पनि, अब म आफै पनि तपाईँको चाहिँ अहिले एकदम महोत्तरी काठमाडौँ सम्पर्क मञ्च अध्यक्ष पनि हो। अब धेरै कुरा मलाई त्यो पनि आउँछ पनि होइन। अब म कहिले व्हिलचेयर बाँडेको हुन्छु, कहिले नसक्नेलाई मैले नेपालभरि बाँड्छु, म एउटा मात्रै होइन, मलाई चाहिँ होइन त्यहाँबाट खबर आउँछ, ट्रमामा वीरमा धेरैवटा खबर आउँछ, त्यसमा चाहिँ मैले व्हिलचेयर पनि बाँड्छु निःशुल्क। दाँत त मेरो छँदैछ स्पेसलिस्ट होइन। अब व्हिलचेयर बाँड्ने, कसैलाई कहाँ डिस्काउन्ट गर्नुपर्ने छ होइन, के गर्नुपर्ने छ त्यो पनि जान्छु। त्यो हिसाबले पनि मलाई अलिकति मान्छेले सोध्छन् के छ यस्तो। हिजो पनि मलाई ट्रमाबाट फोन आएको थियो, सर व्हिलचेयर आएन, मैले भने एक हप्ता जति लाग्छ म दिन्छु, एक हप्तापछि एउटा दुइटा व्हिलचेयर आउँछ म दिन्छु भनेर भने मैले हिजो खबर आएको थियो मलाई त्यहाँबाट पनि।
अब जस्तो दाँत दुख्दा मात्रै मान्छे नरुने रहेछ नि त, जस्तो दाँत दुख्दा अब मान्छेहरू रुन्छन् जसरी होइन, यहाँ त हिजो आज त होइन कुनै एउटा प्रोग्राम हेर्दाखेरि हराएको मान्छे भेटिँदा पनि मान्छे रुँदा रहेछ नि।
एकदम हो, होइन होइन। अहिले चाहिँ अब तपाईँको चाहिँ हाम्रो प्रकाश तामाङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एकदम होइन अब 35 वर्षमा घर फर्केर जानुभयो। मान्छेको त्यो हेर्दाखेरि हेर्नु त उहाँले हाम्रो के विद्याजीले बनाउनु भएको थियो होइन, विज्ञा चापागाईले बनाउनु भएको थियो। एकदम मान्छेको आँखाबाट आँसु ऊ भएको छ क्या उहाँको एउटा यो जुन गाडीमा जाँदाखेरि बनाउनु भएको, घरमा उहाँले जुन आमालाई ढोगेको कुरा, गाउँ नचिनेको कुरा होइन, धेरै कुरा छ त्यसमा होइन। त्यो चाहिँ एकदम आँखाबाट आँसु आउने क्या। अब हेर्दाखेरि पनि नर्मल केटा बच्चा बच्चीले पनि हेर्ने होइन, ठुलो मान्छेले हेर्ने, एकदम त्यो एउटा चाहिँ ऊ बनेको छ। 35 वर्षसम्म कहाँ भयो त उहाँलाई तपाईँलाई एउटा उसमा राखेको थियो कि उहाँ घर नगएर पैसा नभएर नगएको हो कि केही समस्या भएर नगएको होइन, उहाँको बुवा आमा उहाँहरू हुनुहुन्छ। अरू को एकजना चाहिँ मेरो दाइ भाइ को एकजना भन्नुहुन्थ्यो त्यहाँले, उहाँले हेरेँ होइन, लगभग उहाँले चिन्नु पनि भएन, मेरो छै छैन दाजुभाइ भनेर भन्नुभयो। हुन त उहाँहरूको एकदम राम्रो होस्, घरमा आमा बुवा दाजुभाइ सबै राम्रो होस्, उहाँलाई पनि राम्रो होस् भन्न चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु। र उहाँको कुरामा चाहिँ अब मैले थाहा पाएको अनुसार आज पनि अब केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ अरे होइन। प्रायः हामीले पनि एउटा चाहिँ हाम्रो डेन्टलमा पनि ल्याउने कुरा छ उहाँलाई, ओम चावहिल डेन्टलमा दाँतको चाहिँ ओम चावहिल डेन्टल हस्पिटलमा मैले चाहिँ भनेको छ, ओम चावहिल डेन्टल हस्पिटलमा पनि उहाँलाई चाहिँ निमन्त्रणा गर्ने उसमा छु, म पनि ल्याउने कुरा छु।
ए भनेपछि तपाईँहरू पनि उहाँलाई ल्याउँदै हुनुहुन्छ ओम चावहिल डेन्टल हस्पिटल।
आज चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री जो प्रधानमन्त्रीलाई चाहिँ भेट्न जाँदै हुनुहुन्छ अरे उहाँले भन्ने सुनेको छु मैले। र हामीले डेन्टलमा पनि उहाँलाई चाहिँ एउटा ल्याएर चेकअप गर्ने कुरा भएको छ।
जस्तो यो घटनाले के चाहिँ बुझ्नुभयो तपाईँले, के सिक्नुभयो?
मैले त एउटा अझ 35 वर्षसम्म उहाँ घर जानु भएको छैन होइन। अब हामी यहाँ 2 महिना घर नजाँदा त हामीलाई टेन्सन हुन्छ। हेर्नु अब त 35 वर्ष हेर्नु त 35 वर्षसम्म झापा उहाँ चाहिँ एकदम उसमा हुनुहुन्थ्यो कि अब त्यो पछि चाहिँ अब उहाँले सबै खुलाउनु त भएको छैन होइन। प्रायः 35 वर्षसम्म घर नजानु भएको कुरामा चाहिँ अब पछि खुलाउनु होला। एकदम हामीलाई चाहिँ त्यो भावुक बनाएको छ कि उहाँको त्यो एउटा सिरियल हेरेर पनि हामीले जुन एउटा ऊ हेरेर पनि हामीले भावुक बनाएको छ। त्यो चाहिँ सिक्नुपर्ने पाठ सिक्नुपर्ने सबैले त्यो सिक्छन्। एकखेप चाहिँ हामीले नर्मली एकखेप सिक्नै पर्ने कुरा हो त्यो चाहिँ हेर्नु होइन। हामी 2 महिना घर गएनौँ भने त आमा बुवाले 10 खेप फोन गर्नुहुन्छ, कहाँ छस् के छस् होइन, किन आइनस् भन्नुहुन्छ। उहाँ 35 वर्षसम्म हेर्नु त 35 वर्षसम्म नजानु भनेको एकदम ऊ हो। उहाँलाई चाहिँ एकखेप ल्याएर हामी दाँतको चेकअप गर्छौँ हजुर। हामीले ऊ गर्छौँ, सोध भइसकेको छ हाम्रो, त्यहाँ खबर चाहिँ हामीले उहाँसम्म पुगेको छैन अरे, तर हामीले खबर गरिसकेका छ सर।
जस्तो भन्नु कोही बिरामी, दाँतको बिरामी हुनुहुन्छ भने तपाईँसँग पुग्नको लागि चाहिँ त्यस्तो केही छ भने नम्बर बताइदिनु।
यस्तो छ हाम्रो ओम चावहिल डेन्टल हस्पिटल सक्नुहुन्न भने यस्तो हुन्छ, हाम्रो कोही पैसा नभएर चाहिँ दाँतको रोगी त्यस्तरी बस्नु भएको छ भने सम्पर्क गर्नुहोस्। ओम चावहिल डेन्टल हस्पिटल फेसबुकमा पनि हेर्दा पेजमा पनि ओम चावहिल डेन्टल हस्पिटल हाम्रो एउटा कोटेश्वरमा छ, एउटा चाबेलमा छ। त्यस्तो छ भने हामी तपाईँलाई निःशुल्क पनि गर्छौँ। र हाम्रो चाहिँ ओम चावहिल डेन्टल हस्पिटल चाबेल चोकमा आएर ठुलो बोर्ड छ हाम्रो, आएर यसरी तपाईँको चोकमा आएर उभिएर हेर्ने हो भने हाम्रो ओम चावहिल डेन्टल हस्पिटल देखिन्छ। पुरानो हस्पिटल हो यो होइन। तपाईँको ओम भनेर नझुकिनु होला, ओम धेरैवटा छ, नक्कली पनि ओम छ, तर हाम्रोमा चाहिँ ओम चावहिल डेन्टल डक्टर तपाईँको अहिले पनि हेर्नुहोस् न्युजहरूमा होइन, कलाकारहरू आउनुहुन्छ, सबै आउनुहुन्छ होइन, आफूले फोटो हाल्नुहुन्छ, राम्रो छ भनेर हाल्नुहुन्छ होइन। नर्मली ओम चावहिल डेन्टल हस्पिटल चाबेलमा छ, एउटा कोटेश्वरमा शाखा छ। त्यसै गरी तपाईँहरूलाई फोन नम्बर चाहियो भने 45 92 100 चाबेल चोकको हो, 01 45 92 100 र कोटेश्वरको 01 59 10 317 र 18 कोटेश्वरको हो। त्यसै गरी मलाई फोन गर्नुहुन्छ भने 9849378199 मा फोन गर्नुभयो भने नि म आफै छु। मलाई भेटेर तपाईँहरूलाई त्यस्तो पैसा छैन भने पनि म त्यसको एकदम उपचार गरिदिन्छु। अब छ भने तिर्नु, छैन भने निःशुल्क गरिदिन्छु। त्यो चाहिँ मेरो एउटा बाचा हो हजुर।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आजको यो शिविर सफल होस्, भव्य होस्, राम्रो होस्, धेरैजना मान्छेहरूले चाहिँ तपाईँको यो शिविरबाट चाहिँ सेवा लिने मौका पाउनुहोस्। हामी शुभकामनासहित छुट्टिन्छौँ है।